यहाँ देखिरहनु भएको छ यस्तो भिड, यो भिडको भनी साध्य छैन आज। हिजो यस्तो बनेको ठाउँ आज मितेरी पुलमा पनि घुम्न आउनेहरू यसरी चाहिँ वार पार गरिरहनुहुन्छ र दुईतिरबाट नै यहाँको उता जान सक्छन्, उताको यता आउन सक्ने हुन्छ। यस नगर प्रहरीले त्यसरी नै भनिरहेको अवस्था छ र यो अत्यन्त भिड छ आज एसडिबी रोज गार्डनमा पनि। ओहो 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 ओहो, यस्तो भिड छ है। है
यति साह्रो भिड, अब म पनि फर्स्ट टाइम आएर हो कि न शनिबारको दिन चाहिँ फर्स्ट टाइम होला सायद मेरो पनि।
है, हजुर, आज सायद नयाँ वर्षपछि सबैभन्दा ठुलो भिड हो।
त्यही भएकोले गर्दाखेरि तपाईँको सबैभन्दा ठुलो भिड भयो।
फाइन।
Thank you.
ल,
कहाँबाट आउनुभयो?
ओहो, कस्तो बन्यो रहेछ पार्क चाहिँ सर?
एकदम दामी दाइ।
रोजन सरको कला कस्तो लाग्यो?
एकदम दाइको त अब योभन्दा भन्ने ठाउँै छैन नि।
है
म पनि एउटा आइडल बनेछु जस्तो लाग्दैछ।
है
हिरो रियल हिरो चाहिँ के रियल हिरो भने कति कथामा बनेको पात्रहरू हो कि हुन्छ नि त रियल हिरोहरू चाहिँ फिल्मको, म चाहिँ रियल हिरो हो कि।
है, रियल हिरो रोजन हो। हजुर,
यस्तो बन्यो मान्छे यत्रो धेरैकै, हामी सधैँ यहाँ काम गरिराख्नेलाई नि ससै लाग्ला जस्तो है।
है। सबैभन्दा धेरै अहिले अलिक बढी चाहिँ गोर्खा चौतारी नै हो मान्छे आउने देखियो होइन?
देखियो, त्यही देखियो, किनभने सुरुमा यो नबनिँदाखेरि त्यो बेला नै हामी काम गरेको नि त होइन सुरुमा। त्यति बेला मान्छे यति हुँदैन थियो क्या, आउनु चाहिँ आउने नै भएन छुट्टीको दिनहरू।
वास्ता नि गर्दैन
तर आजभोलि त आमामा मान्छे त यो साउनमा भेल आएन, मान्छेको भेल आउँछ क्या यहाँ चाहिँ।
है।
यहाँ हामीले श्रम रोपेको थियौँ, अहिले के फल्दैछ, यस्तो राम्रो राम्रो भिजिटरहरू बाहिरबाट आएर घुमिराख्नु भएको छ। यो कमाउनु भनेको त हामीले धेरै ठुलो कुरो हो नि त। त्यो भएको कारणले गर्दाखेरि भनाइन्छ नि, मेहनतको फल चाहिँ मिठो हुन्छ भनेको, त्यो चाहिँ अहिले आएर ठ्याक्कै यहाँनिर सुइटेबल भयो क्या यो भनाइ चाहिँ।
यहाँ क्रसको पुरी छ, एउटा पल्टनको झल्को दिने खालको संरचना बनेको छ दर्शक महानुभाव यहाँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म तपाईँहरूलाई श्रम संस्कृति पार्क क्षेत्रमा आज शनिबार सार्वजनिक बिदा हो। यो बिदाको दिनको यो दृश्य भिड देखाइरहेको छु। भिड पनि यस्तो भिड छ आज है, नयाँ वर्ष ठुलो भिड भनेर म भन्छु, किनभने आज यस्तो भिड छ। तपाईँको गाडीहरू चाहिँ तपाईँको उता फुस्रे चोकदेखि जुन चाहिँ उतातिर अर्को सूर्यमार्गतिर तल खरे नजिकसम्म नै लाइन पुगेको छ र अत्यन्त ठुलो भिडभाड छ। र यो क्रममा अब तपाईँहरूलाई म यतातिर एसडिबी रोज गार्डनतर्फ अनि एसडिएस र गार्डनको पनि अलिकति यहाँबाट म यहाँलाई देखाउनेछु। यहाँ देखिरहनु भएको छ यस्तो भिड, यो भिडको भनी साध्य छैन आज। हिजो यस्तो बनेको ठाउँ आज अलिकति यहाँनिर देखाइरहेको छु। आज अत्यन्त ठुलो भिड छ, टिकट काउन्टरमा पनि भिडभाडै छ। अहिलेसम्म यो काउन्टर, यो एसएनएस चौतारी र एसडिबी रोज गार्डनको क्षेत्रमा रहेको यो काउन्टरबाट मात्रै करिब करिब 2000 मान्छे प्रवेश गरिसकेका रहेछन्। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। र यो पारी मितेरी पुलमा जुन दृश्य देखिरहनु भएको छ, मितेरी पुलको उस्तै हालत छ अहिले। मितेरी पुलमा पनि घुम्न आउनेहरू यसरी चाहिँ वार पार गरिरहनुहुन्छ र दुईतिरबाट नै यहाँको उता जान सक्छन्, उताको यता आउन सक्ने हुन्छ। यसरी अत्यन्त भिडभाड छ आज एसएनएस चौतारीको यो भिड अनि यो भर्खरै उद्घाटन गरिएको, अनावरण गरिएको यो सुन्दर यो श्रम संस्कृति स्तम्भ छ होइन। यो सँगै तपाईँलाई म यतातिर एसएनएस चौताराबाट एसडिबी रोज गार्डनतर्फ लिएर जाँदैछु। निकै ठुलो भिड छ आज। यो भिडमा हजारौँ मानिसहरू आज श्रम संस्कृति पार्कमा आएका छन् यतिखेर घुम्न। यो तपाईँहरूलाई मैले भन्नै पर्छ, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यस्तो छ अहिले। र यतातिर यो रोज गार्डनको वाटर फाउन्टेन अगाडि पनि त्यति नै गाह्रो छ।
ए आमाहरू तल झरिदिनुहोस् आमा।
यहाँ नगर प्रहरीले त्यसरी नै भनिरहेको अवस्था छ। र यो अत्यन्त भिड छ आज एसडिबी रोज गार्डनमा पनि। अब यहाँलाई यहाँबाट मासतिरपट्टि लिएर जाँदैछु श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारतर्फ र आराधरान जहाँ छ, गोर्खा चौतारी छ, त्यो क्षेत्रको भिड के छ त भन्ने बारेमा जानकारी दिनका लागि लिएर जाँदैछु। यति धेरै मानिसहरू यो ठाउँमा सरल यसरी हिँडिरहनु भएको छ। अचम्म लाग्ने गरी आज भिड छ यहाँ। भिडभाडको त भनिसाध्यै छैन है। र यो हिजो तपाईँको वनमारा घारी एउटा सामान्य चाहिँ जङ्गल आज यस्तो बनेको छ। साँच्चै पर्यटकीय आकर्षणको केन्द्र। यहाँको वेदरले पनि निकै राम्रो साथ दिएको छ। यतिखेर म अगाडि लिएर जाँदैछु। ओहो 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 ओहो, यस्तो भिड छ है। ल, नयाँ वर्षपछि सबैभन्दा धेरै पर्यटक आज आएको मलाई चाहिँ लागिरहेको छ। यतातिर चाहिँ आराधरान अनि गोर्खा चौतारी श्रम संस्कृति पद मार्ग रहेको छ। त्यसले गर्दा यतातिर अर्को चाहिँ श्रमदान चौतारी पनि छ। यो दृश्य म देखाउँदा अगाडि बढिरहेको छु। ल ओहो, ल हेर्नुहोस् त, मान्छे त कति कति आज अचम्म लाग्ने गरी ठुलो भिड छ। आज चाहिँ गन्धर्वहरूको उपस्थिति रहेनछ। गमलाको स्टिकर पनि टाँसिएको छ अनि यहाँको भिड त्यस्तै छ आज।
हेलो सर, जय श्रमदान।
जय श्रमदान। आज राजकुमार दाई किन श्रमदान गर्न जानु भएन भनेको त?
आज यहाँ है श्रमदान, यहाँ आज निमा बहिनीहरूसँग।
दाजु के छ आजको अवस्था चाहिँ
आज चाहिँ तपाईँको यो श्रमदानको उपलब्धि होला।
है?
यति साह्रो भिड, अब म पनि फर्स्ट टाइम आएर हो कि न शनिबारको दिन चाहिँ फर्स्ट टाइम होला सायद मेरो पनि।
है हजुर, आज सायद नयाँ वर्षपछि सबैभन्दा ठुलो भिड हो
त्यही भएकोले गर्दाखेरि तपाईँको सबैभन्दा ठुलो भिड यो।
भनेपछि भिड व्यवस्थापन नगर प्रहरीले बाहिर गरिरहेको अवस्था छ होइन?
होइन, यहाँ भइरहेको छैन, आउट मात्रै यहाँबाट।
भनेपछि
अनि यहाँ तपाईँको कन्ट्रोल पनि गर्न नसक्ने अवस्था।
अहिलेसम्म कति जति छिरिसक्यो दाइ?
हेलो, लगभग तपाईँको भन्नुपर्दाखेरि नि लगभग धेरै नै छिरिसक्यो।
हजुर,
अब म पनि 4-5 हजार छिरिसक्यो, किनभने म पनि भर्खरै भर्खरै आएको छु, 1-1.5 घन्टा भयो म पनि आएको।
समथिङ 4-5 हजारको कुरा भन्ने कुरा छ है। हजुर,
तपाईँको अहिलेको अवस्था यत्तिकै हेर्दाखेरि नि, तपाईँको 4-5 हजार मान्छे छिरिसक्यो।
छिरिसक्यो है। हिजो दाइ तपाईँ त नजिकैको यहीँको मान्छे, यो ठाउँ एउटा बनमारा घारी ऊ यो माथिको जङ्गल जस्तो पनि थिएन, बेहालै थियो होइन?
हजुर हजुर, थिएन, यहाँ पस्नलाई डर लाग्दो थियो।
आज कस्तो बन्यो के दाइ?
अब यहाँ हेर्नु न, अब तपाईँको धरानको स्थानीय व्यक्तिहरू मात्रै, पर्यटकहरू मात्रै नभएर बाहिर पर्यटन तपाईँको झापा, इलाम, मोरङ होइन, अब सुनसरी त सुनसरी भइगयो धरानमै, तपाईँको विराटनगरदेखि लिएर तपाईँको इनौरा सबैतिरको मान्छेहरू चाहिँ आज मैले यसो बुझ्दाखेरि सोच्दाखेरि होइन, कोही इलामबाट आएको भन्छन्, कोही ताप्लेजुङबाट आएको भन्छन्, कोही पाँचथरबाट आएको भन्छन् होइन।
अह हजुर,
भन्नुको मतलब उहाँहरूलाई पनि एउटा श्रमदान बारे र श्रमदानबाट बनेको चौतारी हेर्नको लागि उत्सुकता भएर त आएका र केही सिक्न केही हेर्नका लागि आएका उहाँहरू पनि हुन्, त्यो भन्न चाहन्छु मैले। र यसरी नै तपाईँको अब श्रमदानलाई कतिपय व्यक्तिहरूले भ्रमदान भनिरहेछ। श्रमदानबाट के नहुँदो रहेछ होइन, के नहुँदो रहेछ भन्ने कुरो लगानी छैन।
यो राज्यको 1 रुपियाँ लगानी पनि होइन है, होइन
अनि अब राज्यकै लागि चाहिँ तपाईँको होइन धरान उपमहानगरपालिकाको एउटा राजस्व सङ्कलनको लागि यो श्रम संस्कृति पार्कले धेरै ठुलो सहयोग गरेको छ, श्रमदानले धेरै ठुलो सहयोग गरेको छ भन्न चाहन्छु म।
है। हस्, thank you दाजु।
ल, बोल्न पाएँ, धेरै धेरै धन्यवाद।
हस् दर्शक महानुभाव, अब भने म यतातिर यो भित्र प्रवेश गरिसकेँ। यो चाहिँ अत्यन्त अर्को चाहिँ यो श्रमदान चौतारा, यहाँ गोर्खा चौतारी छ। त्यसै गरी श्रमदान चौतारामा यो दृश्य तपाईँलाई देखाइरहेको छु। आज कतिवटा गमला छन् भन्ने कुरा पनि राम्ररी बुझिने रहेछ। यहाँ 54 53 यसरी स्टिकर टाँस्दै हुनुहुन्छ। यो गजबले आज रोजन सरले स्टिकर टाँस्दै हुन्छ। के अरे यो गमलामा होइन सर?
हजुर हजुर, 10 बजे
ल,
है।
आजको यो भिड, ओहो,
है।
यहाँ देखाउँदैछु म तपाईँहरूलाई। गमलामा स्टिकर लाग्दैछ। रोजन सर, यो कतिवटा गमला रहेछ भने ठ्याक्कै नम्बर हो
नम्बरबाट पत्ता लगाउने दर्शकहरूको, आम जनताको जिज्ञासा पनि नम्बरबाटै थाहा हुन्छ।
कति रहेछ अहिले रोजन सर? हजुर, यति नम्बर हो तपाईँको गमला भन्ने हो नि त है?
अनि लु पुतलीमा फोटो खिच्ने है, कस्तो राम्रो कलर पनि ठ्याक्क छान्नुभयो।
हजुर, ओहो,
अलिक यता आउनु त, उहाँले फोटो खिच्छु। कतिवटा गमला भन्नुभएको?
हजुर
यहाँ म पनि गनेको छैन, अब हेर्दै जाने, टाँस्दैछु कि।
हजुर।
यो चौताराको चाहिँ सकियो, के भयो यहाँनिर गमलाको चाहिँ त्यहाँ टाँस्दैछौँ।
आज कस्तो भिड क्या फेरि।
ओहो, बिहानदेखि मैले यहाँ यसो पन्चिङ भिडियोहरू राखेँ, यहाँ छिरी नसक्नु थियो, कस्तो उत्साह।
हजुर, अहिले सूर्यमार्गको खरेसम्म गाडीको लाइन पुगिसक्यो।
अन्त यो गाडीको लाइन चाहिँ विशेष गरी व्यवस्थापन नगरी समस्या भएको, धेरै जाम भएर अप्ठ्यारो भइरहेछ।
पिपिओदेखि मासतिरदेखि लाइन यतातिर उता सूर्य मार्गको उसम्म पुग्न आँट्यो अरे है, त्यस्तो भिड छ अहिले।
अन्त है
यस्तो बन्यो होइन
यहाँ त तपाईँको म बिहानदेखि आएर हेरेको, यहाँ बसेको छु नि त, यति भिड छ कि त्यहाँ मैले मेरो मान्छे समेत राखिदिएँ है नभ्याएर।
है।
यताबाट जाने छुट्टै, उताबाट आउने छुट्टै। अब त्यहाँनिर 3-4 जनाले यो गेटमा कन्ट्रोल गर्नै सकेको छैन। यो त
हस्, अचम्मको भयो होइन।
ठुलो उपलब्धि हो नि है।
अब यहाँ आज रोजन सरले नम्बर पनि टाँस्दै हुनुहुन्छ र रोजन सर नै छक्क पर्नुभयो, म त त्यसै छक्क परिहाल्छु। र तपाईँहरू रोजन सरको कला यति राम्रो परी पुतलीमा तपाईँहरू बसेर फोटो खिच्न सक्नुहुनेछ। यति राम्रो राम्रो पुतलीहरू बनेका छन् अहिले। र बिस्तारै बिस्तारै अब यो
तर यो कति नम्बरमा पुग्यो?
घुम्टो,
59वटा गमला भयो।
अब तपाईँको यतातिरको यो रोजन सरको यता अर्को कला छ, फोटो भिडियो नखिच्नु भनेर लेखिएको रहेछ। यहाँनिर यो अहिले चाहिँ अब केही दिन पछाडि यो पनि ओपनिङ गरिँदैछ दर्शक महानुभाव। यहाँ रोजन सर
हो र?
को फ्यान।
Thank you.
ल,
कहाँबाट आउनुभयो?
झापा चारलीबाट।
ओहो, कस्तो बनिएको रहेछ पार्क चाहिँ सर?
एकदम दामी दाइ,
रोजन सरको कला कस्तो लाग्यो
एकदम दाइको त अब योभन्दा भन्ने ठाउँै छैन नि।
Thank you, thank
है?
हाम्रो पनि यो क्यामेराबाट है।
ओहो, हजुर, तपाईँहरू कहाँबाट आउनुभयो
आउँदै गर्नुहोस् है।
हामी चारालीबाट, हामी
म हामी चारालीबाट।
सबैजना?
14-15 जनाको टोली
हजुर,
ए हो,
दाइ।
ओहो, ल,
यहाँ हाम्रो रोजन दाइसँग फोटो खिच्नु।
लु लु यहाँ हामी
आरा धरान बनाउने मान्छे, यो सबै बनाउने मान्छे उहाँ नै है। ल,
अब यो पनि अनावरण गर्ने काम गर्दैछ क्या, अलिअलि
यस्तो चान्स
यसरी, ल
कामहरू बाँकी गर्दैछ।
ल
ल आउनुहोस् ल।
हामी यहाँ भिडियो पनि बनाउँदैछौँ।
ए ल ल ल ल, स्वागत छ यहाँहरू सबैजनालाई।
नम्र यता आउनु यहाँ।
आउनु अरे भतिजा आउनु।
ल, यसरी झापाबाट आउनुभएको।
जानुपर्छ। ल
अब सुम्निमा पारुहाङ बनाउने मान्छे नि उहाँ नै हो है।
ल यता हेर्नु है, दाइसँगको फोटो नि यो फेरि मौका मिल्दैन जहिले जहिले।
यस्तो यस्तो चान्स कहाँ मिल्छ? फोटो भइसक्यो होइन?
ल,
ल ठिक छ, ल धन्यवाद है त।
Thank you, thank you, thank you.
Pause गर्दै ल।
हामी यो बिचबाट फेरि यो कार्यक्रम गर्दैछौँ कि बाँकी कामहरू गर्दैछौँ।
र यसरी रोजन सरलाई पनि एकदम अत्यन्त
ए
मेचीनगर 13 चाराली
ए राजुजी, ल हजुरको
ल मेरो विजय लिम्बू, हामी दाजुभाइ
ल,
दाजुभाइ।
ए
फ्यामिलीसँग आएको थियौँ कि यसो यहाँ।
चार आलीबाट यहाँ आउनुभयो है, कस्तो लाग्यो पार्क चाहिँ?
एकदमै राम्रो, अत्यन्तै राम्रो।
सबैभन्दा मन पर्यो के मन पर्यो यहाँबाट?
यहाँ जति पनि सबै यहाँ अब नराम्रो भन्ने केही छैन क्या दाइ। यहाँको ढुङ्गा माटो, यहाँको हरेक बोट बिरुवादेखि लिएर हाम्रो यहाँको मेन
सबै राम्रो छ, तर सबैभन्दा ऐतिहासिक चाहिँ यो आरा धरान छ नि जुन, अब यो भावी पुस्ताहरूले चाहिँ यो के हो भन्ने
हजुर
धरानको
क्वेसनहरू गर्ने ठाउँमा
हजुर
अब
यो चाहिँ यस्तो थियो
हजुर,
मेयर सबै सबैभन्दा राम्रो भए सकिएको क्या कुरो, त्योभन्दा भन्ने ठाउँै छैन दाइ।
पहिला हाम्रो बारेमा भन्न सकिन्छ क्या। किनभने
है है,
काठ काट्ने चलन त अनि चेन्सोले हुन्छ अनि
हराइसक्यो। हजुर हजुर,
ल दाइ है, ल फेरि आउँदै गर्छौँ हामी।
ल हस् हस्, बाबा हस्, thank you Rojan sir. के हो यस्तो फ्यानहरूले नै यसरी घेराबन्दी गर्ने बा?
यस्तै छ अब यहाँनिर धेरैजनाले चिन्नु हुँदो रहेछ अघि पनि म उता उतै मलाई तपाईँले केबाट हेर्छु आएँ भन्नुहुन्छ। म अब एकजनाले भेटेर सबै फेरि के हो।
एकजना यस्तो व्यक्ति होइन, सादा जीवन, कलाको यति धेरै भएको मान्छे धरानमा सङ्घर्ष गर्नुहुन्छ र उहाँसँग हाम्रो रोजनजीसँग म लगभग 25 वर्षदेखि नजिक छु र उहाँले बनाउनु भएको अत्यन्त आरा धरान यहाँले हेर्नुहुन्छ।
ओहो,
धेरैले आरा धरान मात्रै होइन, अब यो पछिल्लो पटक यो पनि चाहिँ अनावरण भइसकेपछि यो अर्को एउटा आकर्षणको केन्द्र हुनेछ होइन।
यसको रौनक अर्कै हुन्छ।
रोजन सर, साँच्चै 25-30 वर्ष यो क्षेत्रमा लागेर मैले के गरेँ, पैसा त कमाइयो होला, तर एक प्रकारले जुन खालको यहाँ आउने मान्छेहरूले एक प्रकारले म दाइसँग फोटो खिच्छु भन्दा कस्तो अनुभूत हुँदो रहेछ
त्यो त एउटा के छ भनेदेखि म पनि यो होइन त्यति नै नहोस्, म पनि एउटा आइडल बने जस्तो लाग्दैछ।
है?
हिरो हिरो रियल हिरो चाहिँ के, रियल हिरो भने कति कथामा बनेको पात्रहरू हो कि हुन्छ नि त रियल हिरोहरू चाहिँ फिल्मको।
है, रियल हिरो रोजन हो। हजुर,
म चाहिँ रियल हिरो हो कि जुन मैले गरेको कामहरू गतिविधिहरू यो चाहिँ हिरोले गर्ने काम हो कि, ताकि रियल हिरो कसले गर्ने काम हो। जस्तो राम्रो ह्यान्डसम भएर मात्रै हुँदैन नि। म पहिले पहिले भन्थेँ हाम्रो के अरे अरुण प्रधानहरूले फिल्म बनाउनु हुन्थ्यो, अरू अरू राजकुमार राईहरूले, म उहाँहरूसँग कुरा गर्थेँ, तपाईँहरू जहिले पनि ह्यान्डसम ह्यान्डसम केटा अनि ब्युटिफुल केटी मात्रै चाहिने, हिरोनी बनाउने मोडलहरू मात्रै चाहिने, रियल कथामा ल्याउनको लागि पुड्को मान्छेले ल्याउनुहोस् न भन्थे।
हो हो हो,
र अहिले हाम्रो दया पुड्को मान्छे ल्याउनु भयो होइन।
हेर्नुहोस् त है,
अब त्यो कथामा चाहिँ खेल्न सक्ने व्यक्तित्व चाहिँ राम्रो हुनु हुँदैन कि, राम्रै हुनुपर्छ भन्ने हुँदैन कि, त्यस्तो हो कि।
अभिनयको क्षमता, ओहो वा है,
म पनि रियल हिरो हो।
साँच्चै रियल हिरो हाम्रो रोजन सर। आज रोजन सरसँग निकै आज चाहिँ यहाँ म यसो हेरिरहेको छु, धेरैजनाले चाहिँ रोजन सरसँग फोटो खिच्ने मौका खोजिरहनु भएको छ है। रोजन सर, thank you तपाईँलाई।
ओके।
दर्शक महानुभाव, अब भने म यतातिर जाँदैछु। जुन यो भिड तपाईँले देखिहाल्नुभयो, आज रोजन राई, रोजन आर्ट स्टुडियोका ओनर प्रोपाइटर, उहाँलाई यति धेरै यहाँ घुम्न आउनेहरूले चाहिँ एउटा आकर्षणको केन्द्रको रूपमा मानेर आराधना बनाउने भनेर चिनेर फोटो खिच्नेहरूको निकै भिरो छ। रियल हिरो म पनि हो भनेर उहाँले दाबी गर्नु हो, उहाँ रियल हिरो नै हो। किनकि यति धेरै कलाको संयोजन गर्ने, यति धेरै कलामा चाहिँ रमाउने व्यक्तित्व रोजन राई साँच्चै रियल हिरो। र उहाँको काम र उहाँको हरेक गतिविधिहरू जुन तरिकाले गरिरहनु भएको कामहरूप्रति हामीले सम्मान गर्नुपर्छ र कलाको सम्मान गर्नुपर्छ। र हेर्नुहोस् त, यस्तो छ आज गोर्खा चौतारी अगाडि यो दृश्य, यस्तो भिड छ है।
ला यहाँ त बन्दुक बोक्ने।
राम्रो यहाँनिर अहिले रोहित भाइले यहाँ के गर्दै गरेको अवस्था हो, म छक्क परिरहेको छु। रोहित भाइ, के हो यो, के टाँस्दै यस्तो तलबाट हेर्दै? हँ,
गोर्खा चौतारीको लेटल्स आयो नि त,
ए यो टाँस्नु पर्ने भयो। के को रहेछ यो भनेको चाहिँ?
यो के को हो यो?
टालीको ल।
होइन टालीको होइन कि, यो अलिक टालीभन्दा चाहिँ अलिक कडा चिज हो यो।
आज यो ठाउँमा धेरै छन् नि मान्छे,
आमामामामामा, अहिले अलिक घटेको हो यो त घटेको। अघि त यहाँनिर काम गर्नु पनि नि पुरै निस्वासै लाग्थ्यो कि, त्यस्तो धेरै हो।
गाह्रो कस्तो बनेछ नि
कस्तो बन्यो हो मान्छे यत्रो धेरै के, हामी सधैँ यहाँ काम गरिराख्नेलाई निसासै लाग्ला जस्तो है।
है। सबैभन्दा धेरै अहिले अलिक बढी चाहिँ गोर्खा चौतारी नै हो मान्छे आउने देखियो होइन?
देखियो, त्यही देखियो, किनभने सुरुमा यो नबनिँदाखेरि त्यो बेला नै हामी काम गरेको नि त होइन सुरुमा। त्यति बेला मान्छे यति हुँदैन थियो क्या, आउनु चाहिँ आउने नै भएन छुट्टीको दिनहरू।
वास्ता नि गर्दैन
तर आजभोलि त आमामा मान्छे त साउनमा भेल आएन, मान्छेको भेल आउँछ क्या यहाँ चाहिँ, खोलामा भेल आएन, यहाँ त त्यति धेरै एकदम अचम्म भन्दा नि म त खुसी चाहिँ लाग्छ।
है, अचम्म लाग्छ धरानमा यस्तो चिज बनेछ होइन
अचम्म त मान्ने कुरै हुँदैन, यो मान्छेहरू नै आउनुहुन्छ भनेरै बनाएको होइन, सबैलाई घुम्न फिर्नको लागि बनाएको नि त।
है।
एउटा हाम्रो लाउरे मामाहरूको आफ्नो कला देखाउनु भएको छ, अनि अचम्म चाहिँ मानिनँ म, एकदम खुसी चाहिँ लाग्छ धेरै आउँछ।
हो हो है। मुक्तिलाबाट दैनिक यहाँ आउनुहुन्छ होइन?
हजुर
अब हाम्रो रोहित भाइको अत्यन्त यो क्षेत्रमा कलाकारले जति श्रृङ्गार त्यति नै योगदान छ यो बनाउन होइन?
हजुर,
बिहान कति बजेदेखि आउनुहुन्छ तपाईँ?
बिहान म यहाँ 7 बजे आइपुग्नको लागि घरबाट 6:20मा हिँड्छु।
ए फेरि लाउरे हुन्छ ठ्याक्कै टाइम, एकुरेट टाइम होइन
अनि लाउरे भन्दा पनि आफैले टाइम चाहिँ बनाउनुपर्छ, बानी हो।
है?
जब जब ए 10 मिनट ढिलो जान्छु नि भन्ने आज बानी बस्यो नि भोलि 15 हुन्छ, पछि त 1 घन्टा हुन्छ होइन। मैले काम गरेको 10 वर्ष जति भयो यो लाइनमा, अनि त्यो बेलादेखि कि सकेसम्म साइडमा चाहिँ 7 बजेभन्दा केही मिनट अगाडि पुग्न होइन, त्यस्तो खालको क्या। यहाँ चाहिँ बरु त्यत्तिको पर्फेक्ट टाइम दिन सकेको छुइनँ, तैपनि 7 बजे चाहिँ
टाइममा आइन्छ है। Okay, thank you. निकै ठुलो भिड थियो अघि भन्ने कुरा त रोहितजीले भनिसक्नु भएको छ। रोहित भाइले अब यतातिर लान्छु तपाईँहरूलाई। यो चाहिँ जुन चाहिँ यस्तो सुन्दर बनेको छ होइन, यो यहाँले देखिरहनु भएको छ आरा धरान क्षेत्र झन् अझ सुन्दर देखिएको छ आरा धरान आज।
मान्छेको भिडभाड चाहिँ कमै छ यहाँनिर। आज लगभग लगभग हजारौँ हजार मानिसहरू चाहिँ यतातिर प्रवेश गर्नुभएको छ। एउटा यति सुन्दर संरचना बनेको छ यो ठाउँमा, त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको कस्तो भइदियो भने चाहिँ एउटा यो ठाउँले एउटा काँचुली फेरेको छ दर्शक महानुभाव है। म यहाँदेखि चाहिँ अरू यतातिर गोर्खा चौतारीको थोरै जानकारी दिनेछु अब यहाँबाट। अस्मी, मान्छे कति आज कति काट्यो?
आज त मान्छे त यति आयो भनेर भनिसाध्यै छैन।
श्रमदान गरेको फाइदा कति भयो त यो ठाउँमा?
आज श्रमदान गरेको फाइदा हामी नि
एउटा राज्यको 1 रुपियाँ पैसा लगानी बिना बनेको पार्क घुम्न आउनेहरूको भिड।
एउटा कुरा यस्तो, हामीले जस्तो बिउ लगाइन्छ नि त्यस्तै फल्छ होइन। यहाँ हामीले श्रम रोपेको थियौँ, अहिले के फल्दैछ, यस्तो राम्रो राम्रो भिजिटरहरू बाहिरबाट आएर घुमिराख्नु भएको छ। यो कमाउनु भनेको त हामीले धेरै ठुलो कुरो हो नि त। त्यो भएको कारणले गर्दाखेरि भनाइन्छ नि मेहनतको फल चाहिँ मिठो हुन्छ भनेको, त्यो चाहिँ अहिले आएर ठ्याक्कै यहाँनिर सुइटेबल भयो क्या यो भनाइ चाहिँ, त्यस्तो छ।
आज हजारौँ मान्छे आए। नयाँ वर्षपछि पहिलो रेकर्ड हो यो फेरि यति भिड
हजारौँ आउनुभयो। होइन होइन, यो भ्याकेसनमा चाहिँ लगभग यत्तिकै नै हुन्छ
होइन, हुनु त हुन्छ, तर आज विशेष गरेर गाडी भनेको चाहिँ सूर्य मार्गमा कहाँसम्म लाइन्छ त्यो हिसाबले हेर्ने हो भने धेरै मान्छे छन् आज है,
मेबी। हो, न्यु इयर भन्दा चाहिँ सेकेन्ड हो यो, किनभने एकदम भिड छ,
है यति भिड छ है। यदि नगर प्रहरीले त्यसलाई गाडीलाई उता व्यवस्थापन नगरेको भए सायद यतिखेर यहाँ कसो बिजोग हुन्थ्यो होइन।
बिजोग गाह्रो नि, के गर्नु।
आज कति बजीदेखि ठ्याक्कै भिड बढ्यो जसमा?
यो भिड चाहिँ लगभग 9 बजे पछाडिदेखि बढेको, 8 बजेसम्म चाहिँ ठिकै थियो, अनि त्यहाँदेखि पछाडि भनेको चाहिँ एकदमै भिड क्या।
9 बजे पछाडिदेखि।
तपाईँको अघि देखिहाल्नुभयो यहाँ आएर धरान गेटमा होइन, यहाँ गेटमा 3 जनाले पनि धानिसक्नु छैन, नगर प्रहरीले शुद्ध लिएर राख्नु परेको छ क्या।
है त्यस्तो भिड है।
किनभने अब यो आउन जानको लागि, किनभने हामी जनताबाट उठाएर एउटा पैसा उठाएर एउटा डोनेसन उठाएर एज अ राज्यलाई चाहिँ हामीले कर भुक्तानी गरिरहेको छौँ होइन। हामी के चाहन्छौँ भने राज्यले कति दियो होइन, हामीले राज्यलाई के दिँदैछौँ होइन, तर यो राज्यको लागि चाहिँ हामी यति गरिरहेको छौँ, त्यसको लागि चाहिँ हामी एकदम तैनातको साथ, भनाइ नै छ नि, तैनातको साथ चाहिँ हामी अगाडि बढिरहेको छौँ, लागि परिरहेको छौँ। एवं नगर प्रहरीहरूलाई पनि साथसाथै लिइरहेको छौँ, उहाँहरूको पनि हामीलाई आवश्यकता भन्दा पनि उहाँहरूको पनि हेल्प हामीलाई चाहिरहेको भइरहेको हुँदाखेरि चाहिँ।
अस्मिता पछिल्लो समय श्रमदानमा कम देखिन्छन्, यतातिर श्रम पार्कमा भन्छ, अहिले यता काम सुरु गरे हो, श्रमदान नै हो।
नै यहाँ पनि मेरो श्रमदान नै हो। हजुर
र दर्शकहरू तपाईँहरू यति चाहिँ नझुकिनु होला, हाम्रो अस्मिता बहिनी श्रमदानमै हुनुहुन्छ, जागिरे हो कि भन्ने खालको कुरा थियो कि कहाँ जानुभयो भन्ने प्रश्न उठिरहेको थियो, भनिदिनुहोस् त,
हजुर, म अहिले पनि श्रमदानमै छु, जागिर होइन। ए मलाई धेरैजनाले सोधिराख्नु भएको थियो, म यहीँबाट भन्न चाहेँ, म कहीँ पनि गएको छुइनँ। म यो श्रमदान, यो आरा धरानभित्रको यो हाम्रो यो श्रम संस्कृति पार्कभित्र पनि म एज अ हेल्परको रूपमा भए पनि उहाँहरूलाई म श्रमदानै गरिरहेको छु क्या। यहाँनिर टिकट काट्नको लागि जागिरै होइन, मलाई अब जागिर दिनको लागि मलाई कसैले नियुक्ति पनि गर्नु भएको छैन होइन, तर यहाँनिर चाहिँ मैले पनि श्रमदानै गरिरहेको छु।
जागिरे होइन है। हस्, thank you.
Okay.
दर्शक महानुभाव पनि यहाँलाई गोर्खा चौतारीतर्फ प्रवेश गराएँ। यतातिर यो हाम्रो रोहित भाइले गोर्खा चौतारी लेख्दै गरेको दृश्य त तपाईँले देख्नुभयो। अब यतातिर चाहिँ के छ त, निकै भिडभाडै होला सायद, यो ढलाइएको रहेछ यतातिर, किन हो नि होइन, निकै भिड छ यतातिर। र यहाँभित्र चाहिँ यस्तो बनेको छ, साँच्चै गजबको बनेको छ। यहाँ क्रस खुकुरी छ, एउटा पल्टनको झल्को दिने खालको संरचना बनेको छ। दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ गोर्खा चौतारीमा एक प्रकारको अर्कै खालको आकर्षण र भिडभाड रहेको म यहाँलाई जानकारी गराएँ। र म बाहिरी यतातिर र अब भने दर्शक महानुभाव साँच्चै भन्नुपर्दा युनाइटिङ अल the Gorkhas भनेर लेखेको यो पछाडि छ यो गेटमा, र यो पछाडि देखिरहनु भएको छ सुन्दर खुकुरी, क्रस खुकुरीको दृश्य। वास्तवमै श्रम संस्कृति पार्कमा यस्तो संरचनाहरू बनेपछि अहिले अत्यन्त गजबको आकर्षण घुम्न आउनेहरूको बनेको छ। र आज श्रम संस्कृति पार्कमा यति धेरै घुम्न आउने मान्छेहरूको भिड यहाँले देख्नु भएको छ र वास्तवमै यो भिड अचम्म लाग्दो भिड छ। र यिनै विषय र प्रसङ्ग राखेँ आजको यो नयाँ वर्षपछिको सबैभन्दा ठुलो भिड थियो आज भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।